चीनले गत वर्षको अगस्टमा परमाणु हतियार लैजान सक्षम अत्याधुनिक हाइपरसोनिक मिसाइलको परीक्षण गरेको थियो, जसका कारण अमेरिकी जासुसी एजेन्सीहरू समेत हैरान भएका छन्। बेलायतबाट प्रकाशन हुने अन्तर्राष्ट्रिय अखबार फाइनान्सियल टाइम्सले आफ्नो पछिल्लो रिपोर्टमा यो दाबी गरेपछि विश्वभर अहिले यसको चर्चा रहेको छ। त्यसो त अहिलेसम्म चीनले आधिकारिक रूपमा नै यो खबरको खण्डन गरेको छ। चीनले खण्डन गरे पनि यो समाचारले विश्वभर अर्को तहल्का मचाइदिएको छ। अमेरिका र चीनबीचको तनाव थप बढेको छ। अमेरिका र रुस र चीन लामो समयदेखि हाइपरसोनिक हतियार बनाउने प्रयासमा भएकाले पनि यो समाचारले अहिले विश्वभर सनसनी उत्पन्न गराएको हो। चीनको परमाणु हतियार नीतिका विशेषज्ञ एमआईटीका प्रोफेसर टेलर फ्रेबलले फाइनान्सियल टाइम्समा परमाणु हतियार बोक्न सक्ने हाइपरसोनिक ग्लाइड भेहिकल अमेरिकी मिसाइल डिफेन्सलाई पनि चकमा दिन सक्ने बताएका छन्। उनले यस्तो बताएपछि अन्य विशेषज्ञले पनि यसका कारण भविष्यमा ठूलो सङ्कट आउन सक्ने पनि बताएका छन्। तर केही विशेषज्ञले चाहिँ यसलाई निकै गम्भीर भएर लिन नहुने बताएका छन्। हाइपरसोनिक मिसाइल भनेको त्यस्तो मिसाइल हो जुन आवाजको गतिभन्दा 5 गुणा बढी रफ्तारमा उडेर आफ्नो लक्ष्यतर्फ अगाडि बढ्छ। तर हाइपरसोनिक मिसाइलको विशेष दर्जा उसको गतिका कारण होइन, यसलाई एन्टी मिसाइल ट्र्याकिङ सिस्टमले पनि पत्ता लगाउन नसक्ने र यसलाई क्षति गर्न नसक्ने भएकाले हो। यसलाई प्रक्षेपण गरेपछि यसको दिशामा पनि कुनै परिवर्तन गर्न नसकिने विशेषता हुने बताइएको छ। को अर्थ कुनै पनि देशले हाइपरसोनिक मिसाइल लन्च गरेको खण्डमा अरू कुनै पनि देशले एन्टी डिफेन्स मिसाइल सिस्टमको सहयोगमा पनि यसलाई रोक्न सक्दैनन्। चिनिया राष्ट्रपति सी जिनपिङले झन्डै 1000 दिनपछि विदेश भ्रमण गर्ने भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सी बुधबार छिमेकी काजाकस्तान जाँदैछन्। काजाकिस्तानको विदेश मन्त्रालयले सेप्टेम्बर 14मा चिनिया राष्ट्रपति नुर सुल्तान सहरमा हुने जानकारी दिएको छ। कोरोना भाइरसको महामारी सुरु भएपछि सी जिनपिङ पहिलो पटक विदेश भ्रमणमा निस्कन लागेका हुन्। सन् 1919को जनवरीमा सी जिनपिङले म्यानमारको भ्रमण गरेका थिए। जनवरी 17 र 18मा भएको उक्त भ्रमणका क्रममा सी जिनपिङले केही सम्झौतामा हस्ताक्षर गरेका थिए र म्यानमारकी तत्कालीन नेत्री आङसान सुकीसँग हात मिलाएका थिए। त्यसपछि म्यानमारमा सैनिक शासन लागू भयो। सुकी अहिले जेलमा रहेकी छन्। म्यानमार र सुकीको जीवन मात्र होइन, त्यसपछि संसारभरि नै ठूलो परिवर्तन भइसकेको छ। कोरोना भाइरसको महामारी कम हुँदै गए पनि चीन भने अहिले पनि कोरोना विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ। चीनबाटै सुरु भएको कोरोनालाई रोक्न चीनले आफ्ना देशका नागरिक सहित विदेशीलाई पनि कडा प्रतिबन्धहरू लगाएको छ। यो अवधिमा विदेश भ्रमण नगरेर राष्ट्रपति सी जिनपिङले त्यसको पालना गरेका छन्। अब भने उनले उक्त प्रतिबन्ध खुकुलो पार्ने बेला भएको ठानेको हुन सक्छ। काजाकिस्तानको भ्रमणपछि सी जिनपिङ उज्बेकिस्तानमा हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलनमा सहभागी हुने जनाइएको छ। सेप्टेम्बर 15 देखि 16 सम्म समरकन्दमा 8वटा मुलुकका राष्ट्रप्रमुख सहभागी हुने उज्बेकिस्तानका राष्ट्रपतिको सचिवालयलाई उद्धृत गर्दै इकोनोमिक्स टाइम्सले जनाएको छ। सम्मेलनमा सी जिनपिङसँगै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, यस्तै उज्बेकिस्तानका राष्ट्रपति शोभक्यात मिर्जियोयेभ, काजाकिस्तानका राष्ट्रपति कासिम जोर्मात तोकाएभ, किर्गिस्तानका राष्ट्रपति सदिर जिपारोभ र ताजिकिस्तानका राष्ट्रपति इमोली रहमोनको पनि सहभागिता रहनेछ। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली जान्सुले सोमबारदेखि नेपालको औपचारिक भ्रमण गर्ने भएका छन्। अध्यक्ष जान्सुले यही सेप्टेम्बर 12 देखि 15 तारिक अर्थात् भदौ 27 देखि 30 गतेसम्म नेपालमा औपचारिक भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी सोमबार अपराह्न विशेष विमानबाट काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बताएकी छन्। सभामुख सापकोटा र अध्यक्ष लीले सेप्टेम्बर 12मा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गर्ने मन्त्रालयले जनाएको छ। सोही साँझ सभामुख सापकोटाले अध्यक्ष ली र उनको प्रतिनिधि मण्डलका सदस्यको सम्मानमा भोजको आयोजना गर्नेछन्। नेपालमा रहँदा अध्यक्ष लीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सेप्टेम्बर 14मा र प्रधानमन्त्री शेरबहादुर देउवासँग सेप्टेम्बर 13मा शिष्टाचार भेटवार्ता गर्नेछन्। यसैगरी सोही दिन उनले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासँग पनि भेटवार्ता गर्नेछन् भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले पनि उनीसँग शिष्टाचार भेट गर्ने मन्त्रालयले जनाएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनको छुट्टा छुट्टै भेटवार्ता हुने कार्यक्रम रहेको छ। अध्यक्ष जान्सु यही भदौ 30 गते बिहिबार बिहान विशेष विमानबाटै स्वदेश फर्कने कार्यक्रम रहेको छ।
भारतको नयाँ दिल्ली स्थित एक हिन्दू मन्दिरमा बलि चढाउनको लागि जिब्रो काटेपछि एक भारतीय किसानको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। भारतको उत्तरी राज्य उत्तर प्रदेशको प्रसिद्ध मन्दिरमा शनिबार 40 वर्षीय उनले खल्तीबाट छुरी निकालेर जिब्रो काटेर 81 देवीलाई चढाएका थिए। उक्त घटनाले दर्शनार्थीको भिडलाई आतंकित पारेको थियो। अनुसन्धान अधिकारी अभिलाष तिवारीले एएफपीसँग बताएअनुसार ती व्यक्ति र उनकी श्रीमतीले चक्कु निकालेर जिब्रो काटेर मन्दिरको ढोकामा राख्नुअघि पूजा अर्चना गरेका थिए। तिवारीले भने, मन्दिरमा तैनाथ हाम्रा अधिकारीहरूले उनलाई अन्य भक्तजनहरूको सहयोगमा अस्पताल पुर्याएका थिए। पत्नीले प्रहरीलाई बताएअनुसार उनका पतिले देवीलाई रिझाउन आफ्नो जिब्रो बलि दिएका थिए, तर यसको कारणबारे थप बताउन सकेनन्। आत्मअङ्गभङ्ग र मानव बलिदान पनि भारतमा समस्याको रूपमा रहेको छ। भारतीयहरू कहिलेकाहीँ देवीहरूलाई खुसी पार्न विचित्र कार्यहरू गर्दछन्। गत वर्ष भारतका दुई राज्यमा 20 वर्ष काटेका दुई पुरुषले जिब्रो काटेर देवतालाई चढाएका थिए। सन् 2020मा एक हिन्दू पुजारीले एक स्थानीय किसानको टाउको काटेर बलिको रूपमा टाउको चढाएका थिए।